हामीले चाहिँ हाम्रो देशको नेता चाहिँ यस्तो होस् भन्ने चाहन्छौँ कि होइन, हाम्रो टोलको चाहिँ जसलाई हामीले जिताउँछौँ उहाँबाट चाहिँ हामीले धेरै एक्सपेक्ट गरेको हुन्छ। नम्बर वानमा चाहिँ यो जुन बाटो छ नि अन्नधुन्न भइरहेको यस्तो धुलो छ हाम्रो, जुन हरेक टोल टोलमा हरेक गल्ली गल्लीमा जहाँ जहाँ हामीले धुलोमा त भत्काएर अलपत्र पारेको धुलै धुलो भएको ठाउँहरू भेट्छौँ होइन। त्यो जुन खानेपानीको ढलहरू खनिराखेको छ त्यसलाई यदि अहिले तुरुन्तै खानेपानी यो व्यवस्थापन गर्न नसके पनि यसलाई चाहिँ धुलोलाई केही कम गर्नको लागि चाहिँ पानीहरू छम्केर भए पनि होइन, अस्थायी रूपमा जुन टालिदिएर भए पनि बाटोहरूलाई ब्लकहरूले टालिदिएर भए पनि यो धुलो चाहिँ कम गरिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ नम्बर वानमा चाहिँ होइन। नम्बर टूमा चाहिँ जुन हाम्रो यहाँ गैरी गाउँमा चाहिँ स्पेसल्ली गैरी गाउँमा चाहिँ हाम्रो त्यहाँनिर जेब्रा क्रसिङ छैन, जहाँनिर हामी यहाँनिर गणेश मन्दिरनिर त्यहाँनिर जेब्रा क्रसिङ छैन कि हामीले तिनकुने लिएर पुग्नुपर्छ कि सिनामङ्गल लिएर पुग्नुपर्छ होइन। त्यहाँनिर चाहिँ स्काई पुल होस् भन्ने चाहिँ मेरो भावना छ। जुन हाम्रो यो टोलबाट जिताएको नेताले चाहिँ स्काई पुल त्यहाँनिर गैरी गाउँको त्यो ओह्रालो भन्ने ठाउँमा चाहिँ स्काई पुल हालिदियोस् भन्ने मेरो भावना छ।
श्रेष्ठ, म जडीबुटी नरेफाटमा बस्छु। अनि भन्नु अब मेरो गाउँमा के अरे गाउँ मेरो टोल या गाउँबाट जो उठ्नु भएको दिदीबहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो गाउँको लागि महिलाहरूको लागि केही सिपमूलक तालिमहरू उपलब्ध गराइदिनु पर्यो र त्यहाँ महिलाहरूको लागि के भन्नु फेरि बिर्स्यो, उपलब्ध गराइदिनु पर्यो र केही गर्छु भन्ने महिलाहरू सक्षम बनाउनको लागि महिलाहरूलाई सक्षम बनाउनको लागि सस्तो ब्याजमा रकम उपलब्ध रकम ब्याज सस्तो ब्याजमा रकम दिएर उनीहरूलाई केही गर्छु भनेर अगाडि बढाउनको लागि सहयोग गरिदिनु पर्यो।